र मेरो आफ्नो आफन्त विशेष गरेर अनि जति पनि मेरो आफ्नो आफन्तले प्रभुलाई अहिलेसम्म चिन्नु भएको छैन, जान्नु भएको छैन, उहाँको बारेमा केही सुझावहरू छैन, जानकारी छैन, त्यसको निम्ति म तपाईँहरूलाई केही यो वचनहरू पढ्न गइरहेको छु कि तपाईँहरूले ध्यान दिएर हेरिदिनु भयो भने र परमेश्वरको वचनलाई तपाईँहरूले सुनिदिनु भयो भने एउटा ठुलो तपाईँहरूको जीवनमा परिवर्तन हुनेछ। अनि कि तपाईँहरूले साँचो परमेश्वरलाई चिन्ने मौका पाउनुहुनेछ भन्ने म एउटा विश्वासको आधारमा म यसरी यो वचनहरूलाई प्रचार गर्न गइरहेको छु कि मैले चाहिँ यो पहिलो शमूएलको 1:10 देखि म हेर्न गइरहेको छु कि म यो आज चाहिँ 18 पदसम्म म यसलाई सरस्वती पढेर तपाईँहरूको माझमा सुनाउन गइरहेको छु कि यो वचनले यो पहिलो शमूएलको 1:10 देखि 18 पदसम्म आज के भन्दो रहेछ त? अनि हन्ना दिदी चाहिँ किन चाहिँ एउटा पीर बोकेर किन हिँडिरहेको छ, किन मन्दिरमा जानुपर्ने कारण चाहिँ हन्ना दिदीको के हो त? परमेश्वरको अगाडि झुक्नुको कारण चाहिँ किन हो त, के को लागि हो त भन्ने कुराहरू हामी यहाँबाट यो आशिषमय कुराहरू, एउटा ज्ञानको कुराहरू, एउटा परमेश्वरमा एकदम विश्वास राख्ने कुराहरू यहाँबाट हामी बुझ्न सक्छौँ कि म यो धेरै लम्बा चौडा कुरा नगरिकन तपाईँहरूलाई म यो वचन सरस्वती पढ्न गइरहेको छु कि यहाँ यसरी भनिएको छ कि हन्ना, यो चाहिँ हन्ना दिदी चाहिँ एकजना दिदी हुनुहुन्छ। अनि हामी यो शमूएलको 1को, पहिलो शमूएल 1:10 पददेखि म पढ्न गइरहेको छु कि यहाँ यसरी भन्दछ, हन्नाले मनमा ठुलो पीर सहित रुएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झाउनु भयो भने, यदि तपाईँले मलाई भुल्न भएन भने एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन प्राप्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। अनि यहाँ यसरी यो हन्ना दिदीले प्रार्थना गर्नुको उद्देश्य र कारण चाहिँ यहाँ यसरी बुझ्न सकिन्छ कि 10 देखि यो 11 पदसम्म कि हन्ना दिदी चाहिँ एउटा सन्तानविहीन, छोराछोरी नभएको, एउटा ठुलो पीर, सन्तान नभएपछि पीर, एउटा मनलाई शान्ति राख्ने ठाउँ एउटा नभएको स्त्री। अनि यो स्त्रीले चाहिँ, यो दिदी चाहिँ अनि ठुलो पीर र मार्का बोकेर, वेदना बोकेर यसरी परमेश्वरको मन्दिरमा गएको। अनि यहाँ यसरी प्रार्थना गरिरहेको हामी यहाँ देख्दैछौँ, सुन्दैछौँ, पढ्दैछौँ कि हन्ना दिदीले भन्दैछिन् कि मेरो दुःख कष्ट, मेरो ठुलो पीर, ममाथि परेको सबै उताउ चढाउ मलाई मैले खाएको ठोक्करहरूबाट परमेश्वरले सुनिदिनु भयो भने सुनिदिनुहोस् भनेर यसरी मनमा यसरी प्रार्थना गरेको हामी पाउँछौँ। बिन्ती परमेश्वरसँग बातचित गरेको यसरी बातचित गरिरहेको हामी यहाँ बुझ्न सक्छौँ कि मलाई कृपा दृष्टि गरिदिनुहोस्, कि मैले मागेको कुरा मलाई दिनुहोस् प्रभु, कि म त्यो फेरि तपाईँले दिनुभयो भने, यदि मलाई कृपा गरेर मलाई दिनुभयो भने, तपाईँले मलाई सम्झनु भयो भने फेरि तपाईँले दिनुभएको त्यो छोरा चाहिँ म आज छोरा माग्दैछ हन्ना दिदीले, त्यो छोरा चाहिँ म फेरि त्यो छोराको कपालमा कहिले छुरी पनि लाग्ने छैन, त्यो चोखो त्यसलाई फेरि म मन्दिरमा लगेर तपाईँकै निम्ति म चढाउनेछु। यसरी भनेको हामी पाउँछौँ कि यहाँ यसरी बाइबलमा यसरी लेखिएको हामी पाउँछौँ, भनेको पाउँछौँ कि यो कुनै ख्याल ठट्टा, कुनै मनोरञ्जन कुरा होइन, कि यो चाहिँ साँचो परमेश्वरको वचन हो। अनि यहाँ यसरी हामी भनेको पाउँछौँ कि अनि यहाँ म फेरि 12 पददेखि उता पढ्दै जानेछु। आज म यो 19 पदसम्म चाहिँ म आजको पाठलाई म हेर्न गइरहेको छु। फेरिको समयमा म त्यसलाई नै लिएर फेरि उता जानेछु। अनि यहाँ यसरी भनिएको पाउँछ कि तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनलाई मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मद पिएको छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। अनि यसरी हन्नाले यसरी 15 पदसम्म मैले पढेँ प्रिय। अनि यहाँ यसरी भनेको पाउँछौँ कि एलीले चाहिँ यसरी त्यो पुजारीले चाहिँ यसरी हन्नाले यसरी मनमा नै प्रार्थना गरेको चाहिँ एउटा ओठ र मुख मात्रै चलेको देख्यो। अनि यहाँ एलीले भन्दैछ कि त्यो स्त्री त यसो हेरेर मातेको पो रहेछ क्या हो, यो त बिहान पनि यहाँ आएर किन बरबराइरहेको छ, किन मद पिएर यहाँ आएर पवित्र स्थानमा यसले किन भन्ने खालको एउटा एलीलाई भयो। अनि एलीले भन्दैछिन्, स्त्री तिमी त बिहान बिहानै यहाँ आएर तिमी त यो नसामा कति बेरसम्म डुब्छौ, कति बरबराइरहन्छौ, त्यो नसालाई त्यागिदेऊ, तिमी जाऊ यहाँबाट भनेको यहाँ हामी पाउँछौँ। अनि यसरी भन्दैछ एलीले। अनि त्यो बेला उसले भन्दछ, अनि हे मेरो प्रभु, म त अहिले त कुनै नसा पिएको छुइनँ, म त एउटा ठुलो पिर मार्कामा परेर पो यहाँ आएको त, म त ठुलो, मलाई त मेरो हृदयमा त ठुलो चट्टानले वज्रले मलाई हानेको छ, म त ठुलो मार्गमा परेको छु, म त एउटा सन्तानविहीन छु, म त त्यस कारणले पो यो मन्दिरमा आएको त। अनि पो त म यहाँ आएर परमप्रभुलाई म आराधना चढाउँदैछु, परमप्रभुसँग म पुकार्दैछु, मेरो दुःख र वेदनालाई मैले पोख्दैछु प्रभु। यसरी अनि हन्ना दिदीले अनि यसरी यो जवाब दिएको हामी पाउँछौँ। अनि हजुर मलाई यस्तो नीच नठान्नुहोला, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। अनि साँच्ची नै प्रिय हो, ठुलो पिर र मार्का भएपछि मानिसलाई कुनै कुराले पनि रोक्न सक्दैन जो परमप्रभुको डर राख्छ। अनि यसले भन्दैछन् यो दिदीले कि म त ठुलो पिर र मार्कामा छु, यस कारणले पो म त यहाँ बिहान बिहानै आएको छु त, यसरी भन्दैछिन्। अनि एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। अनि एली पुजारीले जब तिमीले मागेको कुरा परमेश्वरले तिमीलाई दिनुहुनेछ, तिमी अब ढुक्कसित जाऊ, घर जाऊ तिमी स्त्री भनेपछि यो स्त्री हन्ना दिदी अनि घर आएको, मन्दिरबाट अनि घर फर्केको, अनि घर गइन्। अनि उनले भोकै थियो त्यो बेलासम्म, अनि घरमा गएर उदासै नभइकन मनमा पिर र व्यथालाई त्यागेर अनि उनले केही खानेकुराहरू बनाएर अनि खाएको कुरा हामी पाउँछौँ। अनि यसरी खाएको अनि मनमा शान्ति लिएको हामी कुराहरू पाउँछौँ। अनि भोलिपल्ट तिनीहरू बिहानै उठे, परमप्रभुलाई दण्डवत गरे, आफ्नो घर रामामा फर्केर आफ्नी स्वास्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई भन्नुभयो, हन्ना गर्भवती भइन्। अनि सम्झाउनु भयो, सरी सम्झाउनु भयो, सम्झिनु भयो परमेश्वरले। अनि ऊ के भइन्? अनि गर्भवती भइन्। मैले यसरी तपाईँहरूको माझमा 19 पदसम्म, 19 पद अनि 20 पदसम्म म हेर्नेछु। अनि गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनी भन्थिन्। अनि यसको फलस्वरूप जो हन्ना दिदीले जसरी प्रार्थना गर्नुभयो रोएर, अनि त्यसको फल चाहिँ उहाँले अनि यसरी ती हन्ना दिदी गर्भवती भएको पाउँछौँ कि हन्ना दिदी चाहिँ गर्भवती भएर अनि तिनीले एउटा छोरो जन्माएको हामी पाउँछौँ। अनि छोरोको नाम पनि हामी यहाँ राखेको पाउँछौँ कि त्यो छोराको नाम सामुएल, हामी सामुएल भनेर चिन्न सक्छौँ। मैले आज तपाईँहरूको माझमा 1:10 देखि मैले 20 पदसम्म पढेँ र यहाँदेखि उता फेरि हामी हेर्दै जानेछौँ यो पाठलाई कि हन्ना दिदीले गरेको परिश्रमबाट उहाँले फललाई प्राप्त गर्नुभएको छ, एउटा छोरा पाउनुभएको छ अनि छोराको नाम पनि राख्नुभएको छ प्रिय मित्रहरू। अनि त्यो छोराको नाम पनि असल तरिकाले अनि राखिदिएको हामी पाउँछौँ। अब यो 21 पददेखि उता हामी फेरि यसको यो पाठलाई हामी निरन्तर फेरि म लिएर जानेछु। त्यसपछि के हुँदो रहेछ हामी हेर्नेछौँ कि आज 10 पददेखि 20, 1:10 देखि 20 पदसम्म आउँदाखेरि प्रार्थनाको उत्तर, हन्नाको प्रार्थनाको उत्तर हामी पाएको देख्यौँ। उता के अरे गर्भवती भएर छोरा जन्माएको पनि पायौँ कि छोराको नाम पनि राखेको पायौँ। अब यो छोरालाई उसले भनेको वचन, हन्ना दिदीले भनेको वचनलाई पुरा गर्छिन् त, अब के गर्नुहुन्छ त भन्ने कुरालाई हामी फेरि यहाँदेखि उता फेरि म यसलाई फेरि आउँदो समयमा यो पाठलाई म लिएर जानेछु। तपाईँहरूको माझमा फेरि म यो पाठलाई लिएर नै आउनेछु र आजको निम्ति म यतिमा समाप्त गर्दै अनि सबैजनामा जय मसीह, अभिनन्दन अनि नमस्कार भन्दै म बिदा हुन चाहेँ। सबैजनालाई धेरै धेरै धन्यवाद। सुनिदिनु होला, पढिदिनु होला अनि मनन गर्नुहोला। जसले प्रभुलाई पाउनु भएको छैन, मेरो आफ्नो।